गाइस गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजनालाई।
हिजो चाहिँ हामी यहाँ कालिम्पोङै हामी यहाँ जाबेस भाइकोमा बस्यौँ। आज चाहिँ हामी फर्किँदैछौँ। अनि आज फर्किँदा फर्किँदा हामी बाटो बाटोमा भिडियो गर्नेछ, तपाईँहरू त्यो भिडियो हेरिदिनुहोस्। अहिले चाहिँ हामी कालिम्पोङ यहाँ के भन्छ बागधारा छेउमा छौँ। अब चाहिँ हामी घरतर्फ निस्किँदैछौँ। हामी आज भिडियो गर्दै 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 घर जाने हो।
हजुर।
हेरिदिँदै गर्नुहोस् तपाईँले भिडियो, होइन भाइ?
हजुर, सबैजनाले हेरिदिनुहोस्।
चाहिँ उठ्नु बित्तिकै हिँडेको अब हामी चाहिँ। यहाँ हाम्रो गिदन भाइ चाहिँ हामी उसकोमा बस्यौँ। अहिले बिजी छ, अब क्यान्टिन गएको आन्टीलाई सघाउनु। पनि हामी फुटबल प्लेयर गिदन भाइ ह्यान्डसम साँच्ची गएको होइन? ल
बाई।
ल राम्रो जाऊ, ल फेरि भेटौँ, कहिले हुन्छ आउँछु। ल ल अब हामी गिदन भाइलाई पनि बिदा दिएको, अब हामी जान आँटेको। यहाँ हाम्रो अम्मी हुनुहुन्छ, एकदमै दयालु अम्मी हुनुहुन्छ।
दयालु।
यहाँ अम्मीकोमा चाहिँ पहिला हामी यहाँ प्र्याक्टिस आउँदाखेरि चाहिँ यो थुक्पाहरू चाहिँ डल्लै सकेर जान्थ्यो हामी। अहिले पनि अम्मीको यहाँ थुक्पा हेप्पी चल्छ। अम्मी अब्बा चाहिँ कस्तो छ?
अब एकदम ठिक छ अहिले हो, एकछिनमा आउँछ।
अब्बाको जग्गा चाहिँ जहिले पनि यहाँ हो। आज अब्बै छैन र सोधेको नि, हिजो पनि थिएन।
चियासिन खाँदैछ,
अम्मीकोमा चिया खाजा हामी पहिला फुटबल खेल्दा पुरा खान्थ्यो।
अम्मीको चियासन खाँदैछ।
अहिले चाहिँ हाम्रो ग्याप भएको छ है। अम्मी कति भयो ग्याप भएको?
निकै भयो नि, बेला बेलामा चाहिन्छ।
साथीहरू केटाहरू सबैजना आफ्नो आफ्नो घरतिर आफ्नो आफ्नो कोही कोही बेला आउँछ है।
कोही कोही बेला फाटक फुटुक चाहिँ आउँछ।
अम्मी मिस गर्छ हामीलाई?
पुरा मिस गर्छ तिमीहरूलाई चाहिँ।
अब आउन आँट्यो त सिजन, अन्त लिग आउन आँट्यो। लिग आयो भने चाहिँ यहाँ फेरि भिड हुन्छ अम्मीको दोकानमा। अम्मीलाई आफ्टर लङ टाइम भेटेको। अब चाहिँ यहाँबाट हामी अम्मीको दोकानमा मजाले चिया खाएर चाहिँ अब निस्केको। ल अम्मी फेरि भेटौँ, बाई बाई।
ल ल ल ल बाई, फेरि आऊ ल।
ल हुन्छ।
ल।
आम्मा यहाँ ठिक्कै यसरी काम गर्नु पऱ्यो नि। आइसा हेर न आइसा, एक प्लिज कस्तो काम गर्छ है हाम्रो बहिनीले। गएको ल बाई। मेरो गाडी चाहिँ यहाँ छ। आज चाहिँ कसले पनि कल गरेन, नत्र जहिले पनि यहाँ गाडी राख्दा कल गर्थ्यो। अब चाहिँ यहाँ गाडीबाट हामी निस्केको है भाइ। न फोन
आम्बो गाडीको गति त हेभी भइसक्यो नि त, आम धुलै धुलो।
यस्तो छ गाडी गति चाहिँ अब सफा गर्नुपर्छ, सफा गरेको पनि राख।
लु अब दाले गाडी सफा गर्दैछ।
यो मेरो गाडी हो अन्त। अम्बो ऐना हेर न, ऐना झन् यहाँ ऐना, यहाँ र ऐना।
अन्त धुलै धुलो। अब चाहिँ हामी निस्केको
के अरे आज चाहिँ अहिले चाहिँ अब हामी माथि होम्स पुग्यो होइन। अनि आज चाहिँ के अरे हाम्रो पेदुङमा त्यहाँ गुम्बाको छेउमा चाहिँ गुम्बा के भन्छ, गुम्बा तमासा हुन्छ अरे।
गुम्बा तमासा।
तर अब के हो मलाई त्यो चाहिँ थाहा छैन। आजै जाने हो अनि बुझ्ने हो, किनकि आज हामी घर फर्किँदैछौँ। घर फर्किँदा फर्किँदा नै हामी है त्यो पनि हेरिकन जाउँ भनेर सोचेको, तर कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। त्यो पनि आज भिडियो गरौँ भनेको। अनि अब डेली भिडियो हाल्ने ट्राई गर्छु होइन, तर अब भिडियो चाहिँ कस्तो हुन्छ भने अब फुटबलकै मात्रै हुँदैन, किनकि अहिले फुटबल सिजन अफ भइरहेछ। त्यसले गर्दा तपाईँहरूले यो मेरो डेली गर्ने भिडियो डेली भ्लग पनि तपाईँहरूले हेरिदिनुहोस्। अनि अब सिजन त आउन आँट्यो, सिजन आएपछि त कन्टिन्यू फुटबलको हुन्छै हुन्छ। अहिले चाहिँ राइट now हामी माथि के भन्छ यसलाई फार्म जस्तो यहाँ होम्सको चाहिँ फार्म पुग्यो होइन, बरपिपल भनौँ न, हाम्रो शैलेश शङ्करको घर आइपुग्यो। अनि अब हामी डेलोमा खाजासाजा खाने हो। अन्त डेलोमा खाजा खाएर चाहिँ त्यहाँदेखि हामी जाने हो। तपाईँहरूले हेरिदिँदै गर्नुहोस् भिडियो। अहिले त्यस्तो टाइममै भिडियो हाल्नु पाएको छुइनँ, किनकि त्यो घरमा नेटवर्क दामी चल्छ मेरो, त्यसले गर्दाखेरि। तर पनि तपाईँहरूले हेरिदिइरहनु भएछ भिडियो, thank you तपाईँहरूलाई। अब चाहिँ हामी जानेछौँ गुम्बा तमासाको आज के के प्रोग्रामहरू छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ यो चाहिँ के अरे यहाँ जुन चाहिँ पार्क छ होइन, यो पार्क चाहिँ पहिला हामी घुम्नु आउँथ्यो। यहाँ चाहिँ त्यति बेला चाहिँ यहाँ देखाउ त, यो चाहिँ जुन चाहिँ स्ट्याचु छ, यो स्ट्याचु र अनि यहाँनिर थियो एउटा स्ट्याचु होइन, त्यति थियो। अहिले चाहिँ तपाईँहरूको यो नयाँ बनाएको छ हो, अहिले ओभरै राम्रो बनाएको छ, यहाँनिर बनाएको छ। अहिले चाहिँ यहाँनिर भिजिट सबै जो पनि टुरिस्टहरू छ सबै आएर यहाँनिर भिजिट गर्छ अहिले। पहिला चाहिँ एउटा मात्रै थियो यहाँ, यो ढुङ्गाबाट ओह्रालो उयो छ के अरे भित्र यहाँबाट छिरेर होइन, जस्तो यो यहाँबाट उयो गेटबाट यस्तो छिरेर ढुङ्गा मुनिबाट गएर चाहिँ उयो पल्लोपट्टि निस्किन्थ्यो होइन। अहिले चाहिँ तर बन्द गरेको होला। पहिला चाहिँ ओह्रालो छ त्यहाँ मुनिबाट यस्तो मुनि गएर यहाँ मुनि गएर त्यहाँबाट चाहिँ यस्तो निस्किन्थ्यो। अहिले तर ओभर दामी बनाएको छ यहाँ। ल तिमी हिँडेर आऊ ल। यो जुन चाहिँ डेलोको बाटो छ नि, पहिला यहाँ म नर्गेकोमा बस्थेँ होइन, पहिला हामी पेदुङ सर्दा नर्गेकोमा 2 महिना बसेको कि।
हजुर।
यो बाटो चाहिँ नि म कुद्दै कुद्दै जान्थेँ होइन, उकालो माथि डेलो गएर डेलोमा छोएर त्यहाँदेखि फेरि कुद्दै कुद्दै आउँथेँ।
हजुर।
पहिला चाहिँ झन्डै 2018हरूमा होला हौ, यहाँबाट कुद्दै कुद्दै जान्थेँ, यहाँबाट उकालो गएँ होइन, माथि डेलोको गेट टक्कै छुयो, त्यहाँबाट फेरि कुद्दै कुद्दै आउँथेँ बिहान चाहिँ।
ए।
अब हामी यहाँ डेलो आइपुग्यो, यो फाटक आइपुग्यो डेलोको। हामी यहाँ चियासिया खाउँ ल।
हुन्छ। डेलोको फाटक पनि आइपुग्यो। अब चाहिँ हामी गाडीबाट निक्लेर यहाँ आएका छौँ। आइ बच्चा
चिया खाउँ न। यो हुन्छ यहाँ आर्ट बनाएको हेर्नु न केटा,
हेरौँ न,
यो सब भाइले बनाएको।
दामी छ त अन्त।
हजुर दुईटा, हजुर यो सब भाइले बनाएको। यहाँनिर एङ्ग्री बर्ड पनि छ। वर्क हार्ड स्टे हम्बल, यो सब केटाहरूले बनाएको।
हम्बल।
यहाँ चाहिँ झन् पहिला यो के अरे ठुलो पनि बनाएको थिएन, यो पुरानो हुँदाखेरिदेखि नै हामी खान्थ्यौँ यहाँनिर चाहिँ चिया चाहिँ। अहिले चाहिँ यहाँ नयाँ बनाएर चिटिक्क बनाएको छ अहिले। तर यहाँ सबै उयोहरू ठुल्ठुलो भइसक्यो दोकान। ओ हिजो मजा आयो कि आएन भाइ?
दामी हेब्बी मजा आइदिएको नि हौ।
जोत्दैछ हिजो मजा आयो भनेर। हिजो अल्छी लाग्थ्यो भएर गाडीमा सुत्दै थियो।
हो साँच्ची एकछिन मात्रै अल्छी लागेको नि हौ, मजा आइदियो नि हौ।
हिजो कालिम्पोङमा फर्स्ट टाइम निस्क्यो भाइ बाहिर।
First time.
बिचरा हाम्रो भाइ चाहिँ अहिले एचएस दिएर बसेको छ, एचएस दामी गरेँ भन्दैछ हो। अब रिजल्टमा मात्रै थाहा पाउँछ। हिजो चाहिँ मैले भाइलाई लिएर चाहिँ कालिम्पोङ रानीखेत आएको थिएँ होइन, अनि उसलाई खुसी लाग्यो भन्दैछ, मजा आयो भन्दैछ। के के मजा आयो?
अब दामी दामी सिनहरू छ नि
सिन पनि देख्यौ?
अब धेरै कुरा देखेँ नि, अब कहाँ भन्नु,
भन न, ए के के देख्यौ?
अब के के देख्यो, के खायो, के के खायो खायो मलाई पनि थाहा छैन।
के खायो हिजो? कोक बेसी खायो भयो है,
के खानु चाहिँ जोड खायो,
मकतेल के के बेसी भयो है, कि त्यो मिठो थियो? त्यो टेस्टहरू कस्तो थियो?
मिठो छ नि टेस्ट त अब मिठो हुन्छ नि अन्त
हिजो चाहिँ अब भाइले इन्जोय गर्यो होइन। अब उसको एचएस सकेको छ, अहिले छुट्टी छ, छुट्टीभरि मसँगै हिँड्ने होइन, मसँगै हिँड्ने हो।
दासँग हिँड्नुपर्छ।
घरबाट बाहिर निस्किनु दिँदैन थियो। हिजो चाहिँ बाबालाई फोन गरेर चाहिँ हिजो चाहिँ बस्नु दियो हो। अब घरिघरि मसँग हिँड्ने, ढिलाइ गर्छ होला कल, बेसी घुमाइ हुन्छ हो। मजा आयो, मजा चाहिँ। फेरि नेक्स्ट टाइम जानुपर्छ। भोलि आउने होइन यहाँ, भोलि चाहिँ यहाँ होम्स ग्राउन्डमा हाम्रो फेरि फुटबल 11को चाहिँ क्रिकेट म्याच छ, त्यसमा फेरि खेल्नु आउने हो।
भोलि आउनुपर्छ।
भोलिको म्याच पनि हेर्नुहोस् तपाईँहरूले, भोलि पनि गर्नेछु भिडियो। अब डेली भिडियो गरौँ भनेको किनकि अहिले अफ छ। डेली भन्दा पनि 11 तारिक चाहिँ गेजिङमा फुटबल छ, त्यो चाहिँ गर्नेछु। 10 तारिक ओपनिङ म्याच भन्दैछ एसपिएलको, गर्छु होला म, अगर भ्याएछु भने ओपनिङ म्याच चाहिँ गरौँ भनेर सोचेको। ओ ह्यान्डसम, के न लजाएको, डेलो जाने फाटक उकालो जाउँ है, निस्केको अब हामी यहाँबाट। ल बस्नुहोस् सर, बस्नुहोस्, बस्नुहोस् ल सर। यो ऐना खोल्नुहोस्, ऐना खोल्नु हुन्छ सर। सिट बेल्ट पनि लाउनुहोस् ल, सिट बेल्ट हो त्यो। ल पक्रिनुहोस् क्यामेरा ल, त्यो लगाइहाल्नुहोस् न पहिला तपाईँ।
हुन्छ सर, हुन्छ।
अहिले सिट बेल्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, अगाडि बस्ने दुईजनाले लाउनुपर्छ है अहिले त्यो सिट बेल्ट चाहिँ।
मोस्ट इम्पोर्टेन्ट नै हो। लु तपाईँ पनि आउनुहोस् सर।
सर होइन, म पाइलट हो, पाइलट
पाइलट, लु हाम्रो पाइलट, गाडीको पाइलट।
पाइलट हो, एकछिन इन्जिन, पाइलटको इन्जिन स्टार्ट। ल अब चाहिँ हामी लागेको होइन भाइ, यो चाहिँ ननिकाल साह्रो, यो ऐना पुरा धुलो लागेछ होइन, अहिले सफा गर्ने हामी।
लु है, अब हामी हिँडेको डेलोबाट।
यहाँ चाहिँ हाम्रो चर्चको सुप्रिया दिदीले दोकान खोलेको अरे होइन, दिदी र यो चाहिँ को पो वारी, वारी रे यहाँ खोइ दोकानको मान्छे कहाँ गयो? ओ सुप्रिया दिदी यता हेर्नुहोस् न हौ, खोइ दोकानको मान्छे खोइ न हौ, नलुक्नु न हौ। दामी निस्क्यो दिदी सुप्रिया दिदीको दोकानहरू। चिकन मोमो बनाउनु हुँदो रहेछ। ए थाइ पो बनाउनु भएको सुप्रिया दिदी? यहाँ हेर्नु न हौ एकपल्ट त के हुन्छ हौ। सुप्रिया दिदीको दोकान यहाँ छ है हाम्रो। यहाँ अहिले मारुति सुजुकीको सोरुम यहाँ खोलिएको छ, यहाँनिर पेदुङ आर्मी क्याम्पको अलिक माथि, त्यसकै छेउमा चाहिँ यहाँ हाम्रो सुप्रिया दिदीको दोकान रहेछ। ए सुप्रिया दिदी उयो हेर्नु नजाने गुम्बा तल, ल ल छिटो बनाइदिनुहोस्। सुप्रिया दिदीकोमा अब खम भनेको थिएँ होइन, अब टाइफो मोमो खम भनेको सब नन भेज रहेछ। अहिले चाहिँ हामी भेज भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब खाँदैनौँ। एकैचोटि गुड फ्राइडेको बाद खाने हो, गुड फ्राइडेको बाद चाहिँ खान्छ होला हामी, दुधवटा टाइफो मोमो खान्छ। यहाँबाट भ्यू चाहिँ दामी देख्छ साँच्ची, म त यहाँ पो खिच्नु मन लागिरहेछ। हाम्रो गाउँमा पनि फ्लाइओभर बनिरहेछ है उता ल। दी कहिले अरे यो ओपनिङ? हरि
त्यही त के लाग्छ म त यो फोन।
मेरो बाटो संसारतर्फ होइन, देवताको स्मरण गर्दै उहाँलाई स्वर्गतिर लाने व्यवस्था गुरु रिम्पोछेद्वारा यसरी गर्नुभएको छ।
हामी चाहिँ यहाँ साक्यु गुम्बा आएको छौँ। यहाँ चाहिँ पहिला सानोमा आएको अरे हामी गुम्बा तमासा हेर्नु, तर अहिले कति वर्ष बाद आएको हेर्नु, आज हेरिकन जाने हो।
र विशेष गरी तपाईहरूको जानकारीको निम्ति पद्मसम्भवको दरबार घेरेर बसेको दर्शाउँछ। यसलाई झुलुङ नृत्य भनिन्छ। यसमा जग्गाको तपाईहरूले बाटो हामीले देख्न पाउनेछौँ भन्ने कुरो तपाईहरूले यो छाम मार्फत देख्न सक्नुहुनेछ। र त्यसैले तपाईँहरू सबैलाई म अनुरोध गर्छु, आज गुरुको उदान हुनेछ बेलुकी, र आज जति पनि छामहरू हुन्छ गुरु रिम्पोछे सङ्घको, गुरु पद्मसम्भवको सङ्घको यो सम्बन्धित नृत्यहरू हुनेछ।
यसैले गुरुको मन्त्र जप्दै आफ्नो सुस्वास्थ्य, परिवारको सुस्वास्थ्य।
गन पड्काइदेऊ त माचिसको।
पूजाको प्रसाद ग्रहण गर्न पाइरहेका छन्।
वा यहाँ दादालाई ह्यान्डसप गरेर पड्काइदिउँ, यहाँ दादालाई ह्यान्डसप। छिटो छिटो छिटो।
आशीर्वादको जग्गा हो र तपाईँहरू
अँ अनि यहाँ छिटो, यहाँ झन् साडीमा आएछ हाम्रो बहिनी। यहाँ सबैजना साडीमा आएछ बहिनी। एजे भ्लग दा आजको यहाँको उयो चाहिँ फुल भिडियो हेर्नु पऱ्यो भने चाहिँ यहाँ दादाको भ्लगमा हेर्नुहोस् है, एजे ब्ल्याक छ है।
तिमी बनाउँदैछौ?
अनि म हल्का बनाउँदैछु, मैले बेसी लामो बनाएको छुइनँ।
अघि त बनाएको छैन अन्त त।
एजे दा यसको बारेमा अलिक एक दुईवटा भनिदिनु त, खास चाहिँ गुम्बा तमासा भनेको चाहिँ के हो
आज चाहिँ छेचु छाम भनेर भन्दो रहेछ। अनि यो चाहिँ एउटा ट्रेडिसनल डान्स, बुद्ध बौद्ध धर्म मान्नेहरूको चाहिँ एउटा ट्रेडिसनल डान्स प्लस अब धार्मिक प्लस सांस्कृतिक डान्स हुँदो रहेछ होइन। अनि यसमा चाहिँ यो डान्सहरूमा चाहिँ पूजाहरू हुँदो रहेछ, अनि धर्मको अब विभिन्न कुराहरू अब त्यहाँ कार्यक्रम हुँदो रहेछ, जसमा चाहिँ अब टाढो टाढोको मान्छे भुटानहरूदेखि चाहिँ यहाँनिर आएर चाहिँ भेला हुन्छ। तर मलाई एउटा मन परेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ घरबाटै खाजाहरू लिएर हुन्छ नि, त्यो एउटा वनभोज पिकनिकहरू टाइपले लिएर चाहिँ खाजाहरू खाँदो रहेछ।
बसेर है।
अनि त्यसरी खाजाहरू मिलेर खाँदाखेरि चाहिँ अब अर्को घरले पनि आएर मिलेर त्यसरी एउटा भाइचारा बढ्यो नि त होइन, फ्रेन्डसिप भयो।
ए यस,
कोही बेला वर्षमा एकपल्ट भेट हुँदो रहेछ, अब उनीहरू कतिजना यहीँ आएर भेट हुन्छ अरे क्या, त्यो चाहिँ बेस्ट part लाग्यो।
ए okay,
अनि यो चाहिँ अब मास्क डान्स जुन चाहिँ सांस्कृतिक प्लस धार्मिक हो, त्यति हो।
thank you thank you.
लामो भयो है।
होइन एजे दा एकदम, एजे दा तर मेरो भ्लगमा आइरहन्छ। ल ल एजे दा फेरि भेटौँ।
ल ल केटा, ल ल ल ल ओके।
एजे दालाई पनि भेट्यो। अब चाहिँ हामी निस्केको यहाँबाट, किनभने बेलुका प्र्याक्टिस जानुपर्छ, भिड छ यहाँ पुरा। यहाँ भयो। अब चाहिँ गाडी राखेको जग्गामा गएको, त्यहाँदेखि चाहिँ हामी आज बेलुका पनि प्र्याक्टिस छ, त्यसले गर्दाखेरि चाहिँ
घर पनि निक्लेको छैन।
हामी प्र्याक्टिसमा जानेछौँ। भिड हो नि यतिको।
उल्टा हेर न, बुढो पनि उल्टा अन्त यङ हुँदै जाँदैछ अब त।
रङ त के छ त्यो त अघि भेटेको थिएँ एजे दासीको गफ भयो भन्दै एजे दा
All good man. कसले? ए अँ एजेसँग यहीँ भेट्छ, यहीँ मात्रै छोरा लिएर घुमाउँदैछ अहिले।
दासीलाई चाहिँ भेटेको थिएँ मैले। हजुर ठिकै हुनुहुन्छ त?
एकदम एकदम।
काम कस्तो छ?
केमा खेलेको छुइनँ म, छुइनँ नि त्यो।
होइन हौ, हिजो अस्ति हो प्र्याक्टिस
यति एक एकछिन मात्रै खेलेको हौ, आएको बेलामा यसो बुढो मान्छेहरू भेट्छ गाउँको भनेर कि।
यहाँ त यहाँ क्रिकेटर भएको छ त, अनि अस्ति त हिर्काइदिएछ।
ए हो, ओ क्रिकेट टिम बनाउनु छ हाम्रो पेदोङको एउटा, बाहिरतिर खेल्नु जाउँ न हौ हामी पनि जाउँ न, बनाउँ न एउटा राम्रो सेट बनाउँ।
म त ओके हो।
जर्सी सेटहरू म निकालिहाल्छु गाडी साडी।
पनि आउनुभयो। सो त्यताबाट यताबाट झर्नु, गाडी बेसी खै एकछिन।
झर्नुपर्छ गाडी। अब चाहिँ हामी यहाँ घर झऱ्यौँ। हामी गुम्बा त्यो तमासामा पनि अलिकति गुम्बा तमासै भन्छ होइन, त्यहाँनिर पनि हामीले अलिअलि भिडियो चाहिँ बनायौँ।
गुम्बा त
अनि आज दिनको भिडियो चाहिँ अब यति नै हो। अनि किनकि अब चाहिँ हामी घर गएर अहिले 3:30 हामी फेरि पेदोङ प्र्याक्टिस जानेछौँ, त्यसले गर्दाखेरि चाहिँ हामी फर्किहाल्यो। अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। अनि फेरि भोलि चाहिँ हाम्रो होम्स ग्राउन्डमा क्रिकेट छ, भोलिको भिडियो पनि बनाउँछु, तपाईँहरूले हेरिदिनुहोस्। अनि आजको भिडियो पनि अहिले भरे अपलोड गर्नेछु, हेरिदिनुहोस् तपाईँहरूले। अनि सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्, लाइक कमेन्ट्स गर्नु नबिर्सिदिनुहोस्। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद सपोर्ट अनि तपाईँहरूको मेरो भिडियो तपाईँले हेरिदिनु भएकोमा। अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ। ल सबैजनालाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ तपाईँहरूलाई।